हामीलाई नक्सा मात्रै हात लाग्ने हो कि भूमि पनि हात लाग्ने हो? मन्त्रीजीसँग यो मेरो जिज्ञासा। हाम्रा क्रस बोर्डर इस्युको कुरा उठ्दै गर्दा जब हाम्रा सीमा स्तम्भहरू, पिलरहरू हराउँदै गएका छन्, हैन? हामीले ठाउँ ठाउँमा चाहिँ जिएपी भने जीपीएस भन्नुभएको छ, हामीले चिन्ह पनि छोडेका छौँ भन्नुभएको छ। हामीलाई एउटा सुवर्ण अवसर हो, हामी यो कुरामा चाहिँ यो क्लियर गरौँ के।
सशस्त्र प्रहरीका कार्यालय खोल्ने जे काम गरेको छ त्यसको अन्त गरेर त्यसलाई पुरा बोर्डरको मात्रै सेक्युरिटी गर्ने काममा लगाइयोस्।
ठ्याक्कै सगरमाथाको पिकबाट अन्तर्राष्ट्रिय सिमाना जान्छ है। खालि कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि त्यो चढ्न र त्यहाँ गएर फोटो खिच्न मिल्ने चाहिँ नेपालतिर मात्रै छ, उताबाट चढ्न मिले पनि त्यहाँ गएर झन्डा गाड्न चाहिँ फेरि घुमेर नेपालकै भागमा आउनुपर्छ, उता एकदम स्ट्रिक्ट भएको हुनाले। तर ठ्याक्कै नेपाल र चिनको अन्तर्राष्ट्रिय सिमाना चाहिँ सगरमाथाको चुच्चोबाटै ठ्याक्कै यस्तो बाटो जान्छ। मान्य सभाज्यू मार्फत सबै मान्य सदस्यहरूलाई धन्यवाद दिन चाहन्छु। म क्षमा प्रार्थी छु, अरू धेरै मान्य सदस्यहरूका जिज्ञासाहरू सुझावहरू मैले लिन पाइनँ यो कार्यक्रम जुधेको कारणले। म संक्षेपमै जान्छु। अब मलाई लाग्दैन कि यहाँ राज्य व्यवस्था समितिमा अथवा नेपालको पार्लियामेन्टमा नेपालले सीमा समस्या समाधानका लागि के गर्न खोजिरहेको छ, मिलिट्री सल्युसन हो कि डिप्लोमेटिक, यो त प्रश्न उठ्नुपर्ने विषय नै हो जस्तो लाग्दैन। सम्माननीय प्रधानमन्त्रीले भन्नुभएको छ, मैले बोलेको छु, यावत कुराहरू बोलिरहेका छौँ, यसलाई पब्लिक खपतको निम्ति बोल्नु हुँदैन जस्तो लाग्छ। नेपालको नीतिको बारेमा कोही पनि हामीमा दुविधा छ जस्तो मलाई लाग्दैन। त्यसो भएर म यति मात्रै स्पष्ट पार्न चाहन्छु। हामी त हर बखत वार्ताबाटै समस्या समाधानका लागि चाहिँ प्रयत्नहरू गरिरहेका छौँ। अहिले अब औपचारिक वार्ताको ठोस त्यस्तो मिति अथवा त्यसको मोडालिटी तयार भइसकेको अवस्था छैन, तर हामी निरन्तर टचमा चाहिँ छौँ। म यति मात्रै निवेदन गर्न चाहेँ। दोस्रो, धेरै मान्य सदस्यहरूले यो एउटा अवसर हो, यो अवसरलाई चाहिँ नछोडियोस्, यसलाई टुङ्गोमा पुर्याइयोस् भन्नुभएको छ। म यहाँलाई धन्यवाद भन्न चाहन्छु। सिङ्गो राष्ट्र जसरी अहिले एकताबद्ध छ, यसलाई सरकारले एउटा ऊर्जाको रूपमा लिएको छ। यस मामलामा कोही कतै पनि दुई मत नहुनु, सिङ्गो राष्ट्र यो राष्ट्रियताको पक्षमा दृढतापूर्वक उभिनु चाहिँ असाध्यै राम्रो कुरा हो र यही स्ट्रेन्थकै बलमा हामीले यो समस्या समाधान गर्छौँ। किनभने हामीले कुनै अतिरिक्त महत्वाकांक्षा पालेर यी कुराहरू भनेको होइन, हामीले ऐतिहासिक तथ्यहरूको आधारमा, सत्यहरूको आधारमा, सन्धिहरूको आधारमा भनेको हो। हिजो एउटा मिडियासँग अन्तर्वार्तामा मैले भनेको पनि छु, सुगौली सन्धि हामीले कुनै गर्व गर्नका लागि सुगौली सन्धि भनेको होइन। हामी त त्यो ठाउँमा त एक किसिमले पराजित भएको सन्धि हो, तर पनि त्यसैले हाम्रो सीमा तय गरेको छ भने त्यसले तय गरेको सीमालाई चाहिँ स्वीकार गरियोस् भन्ने मात्रै हाम्रो कुरा हो। त्यस कारणले हामी वार्ताबाट समाधान गर्छौँ र यसमा सरकार पूर्ण रूपले प्रतिबद्ध छ। यसमाथि थप मैले केही भनिरहनुपर्छ जस्तो मलाई लाग्दैन। यो सीमा स्तम्भहरूको दूरी सकभर कम होस् भन्ने कुरा गर्नुभएको छ मान्यज्यूहरूले, त्यो सही कुरा हो। तर मलाई लाग्छ मूल सीमा स्तम्भ 900 प्लस छन् र अरू सहायक स्तम्भहरू गरेर जुन हाम्रो 8553वटा सीमा स्तम्भहरू छन्, त्यसले चाहिँ अब ती थपिन्छन् पनि। अहिले हामीले समावेश गरेको भूमिमा अझ ती थपिएलान्। त्यसो गर्दाखेरि चाहिँ मलाई लाग्छ त्यो आँखाले देखिने, यो पिलरबाट त्यो पिलर देखिने गरी नै हुन्छ, एकाध त्यस्ता कुनै अपवादका ठाउँहरूदेखि बाहेक। त्यसो भएर मलाई लाग्छ दूरी ठिकै नै होला। फेरि दुई देश मिलेर गराउनु पर्ने, दुई देशको बिचमा सहमति भएर गर्नुपर्ने भएको हुनाले चाहिँ नेपालले मात्रै त्यसमा गर्न सक्दैन। अब क्षेत्रफल र सीमाको लम्बाइको बारेमा सरकारले उपयुक्त समयमा उपयुक्त ढङ्गले त्यसको जानकारी दिन्छ। मैले भनेका कुराहरू टेन्टेटिभ मात्रै हुन् भन्ने कुरा मान्यज्यूहरूले बुझिदिनु होला भन्ने मलाई लाग्छ। स्वाभाविक रूपले चिनसँग पनि हाम्रो अहिले भन्दै आएको सीमाको लम्बाइ बढ्छ, किनभने त्रिदेशीय बिन्दु हामीले तय गरेका छैनौँ। मान्य सदस्यज्यूहरूलाई थाहै छ, हामीले 1961मा चिनसँग सीमा सन्धि गर्दा र 1963मा सीमा सम्बन्धी प्रोटोकल गर्दा एक नम्बर पिलरबाट हामीले सुरु गरेका छौँ। टिङ्कर भन्ज्याङभन्दा अलिक माथि एक नम्बर पिलर गाडिएको छ, जिरो पिलर छैन, किनभने त्यहाँनिर हामीले चाहिँ त्रिदेशीय बिन्दु टुङ्गो गरिसकेका थिएनौँ, अझै पनि टुङ्गो भएको छैन। त्यो टुङ्गो हुन्छ, त्यो लिम्पियाधुरामै पुग्छ। त्यस कारणले त्यसरी नै गर्ने एउटा त्यसले हाम्रो क्षेत्रफल पनि र सीमाको लम्बाइमा पनि स्वाभाविक रूपले परिवर्तन आउँछ। टिङ्करमा भन्सार स्थापना गर्ने गरी नै हामीले अगाडि बढेका छौँ। अस्ति चिनसँग हामीले यो चिनिया राजमार्ग, तिब्बतका राजमार्गहरू प्रयोग गरेर हाम्रो खास गरेर खाद्यान्न ढुवानीका निम्ति हामीले चाहिँ विभिन्न पोइन्टहरू तय गरेका छौँ, प्रोटोकलमा हस्ताक्षर गरेका छौँ। किनभने नेपालकै भूभागबाट बर्खाको बेलामा नेपालको भूभागमा जान कतिपय ठाउँमा सकिँदैन, त्यसले गर्दाखेरि खाद्यान्न हामीले चाहिँ चिनको भूभाग प्रयोग गरेर आउनुपर्ने हुन्छ। त्यसो गर्दा हामीले टिङ्कर पनि, हिल्सा पनि, विभिन्न चाहिँ त्यहाँ टिङ्करदेखि लिएर चाहिँ ओलाङचुङ खोलासम्मका विभिन्न बिन्दुहरूलाई दुई देशीय बिन्दुको रूपमा स्थापित गरेका छौँ। क्रमशः ती ठाउँहरूलाई अन्तर्राष्ट्रिय एउटा सीमानाकाको रूपमा प्रयोग गर्दै त्यहाँ चाहिँ भन्सार सहितका अन्य अध्यागमन सहितका चाहिँ बिन्दुहरू क्रमशः हामीले बढाउँदै लैजान्छौँ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। अब यो बोर्डरमा आउन किन रोकियो भन्ने कुरा चाहिँ यसलाई पनि म कसरी हेर्नमा मान्य सदस्यहरूलाई आग्रह गर्छु भने यो त असामान्य अवस्था हो नि त। मन त मान्य देवेन्द्र कँडेललाई मजासँग दिनदिनै यहाँबाट चाहिँ गाडी लिएर होइन महेशपुर आफ्नो घरमा गएर बसेर सारा गाउँलेहरूलाई चाहिँ जम्मा गरेर कुरा गर्न मन थियो होला नि त पक्कै होइन। तर हामी आफ्नै ठाउँमा बन्दी भएका छौँ, किनभने यो महामारीलाई रोक्नको निम्ति एउटा लकडाउन एउटा विशेष प्रभावकारी हतियार संसारभर प्रयोग भइरहेको हुनाले हामीले अन्तर्राष्ट्रिय सीमा मात्रै होइन देशभित्रै पनि निश्चित आवागमनलाई रोकेका छौँ भनेदेखि यसलाई कुनै अन्यथा अर्थमा लिनुपर्छ जस्तो मलाई लाग्दैन। हामीले यी देशभित्र तयारी गरेर भारतीय सीमाबाट आउने नागरिकहरूलाई ल्याइ नै रहेका छौँ। लकडाउन सुरु हुनुभन्दा अगाडि नै 1.5 लाखभन्दा बढी नागरिकहरू आइसक्नु भएको थियो। 11 गते हामीले लकडाउन गऱ्यौँ। 11देखि 15 गतेको बिचमा झन्डै 35,000 जति सबभन्दा धेरै गौरीफन्टाबाट, गड्डाचौकीबाट, सोनौलीबाट प्रवेश गर्नुभयो। 16बाट हामीले अलिकति टाइट गऱ्यौँ। त्यस यतापट्टि पनि अलिक गृह सचिवजीले भन्न सक्नुहुन्छ 50,000भन्दा बढी त हामीले अस्तिको यो 3-4 दिनको एकदम इन्फ्लक्सभन्दा बढी नै त्योभन्दा अगाडि नै हामीले हजुर 1,12,000 लकडाउन भइसकेपछि पनि हामीले 1,12,000 भित्राइसक्यौँ भने यहाँ अन्यथा सोच्नुपर्ने कुरै हुँदैन।
11देखि आजसम्म चाहिँ 1,12,000।
भारतीय नागरिकहरू पनि यहाँ अड्किनु भएको छ। सामान्यतया हाम्रो सोच के थियो भने यो त एउटा विश्वव्यापी महामारी हो, यस्तो बेलामा राष्ट्रहरूका केही साझा दायित्वहरू पनि हुन्छन्। मैले मेरो मात्रै नागरिक हेर्छु अर्काको हेर्दिनँ भन्नु मिल्दैन। त्यस भएर हामीले समझदारी बनाएका थियौँ, जो जहाँ छ त्यहीँ सहयोग गरौँ। त्यही अन्तर्गत हामीले 1 लाखभन्दा बढी भारतीय नागरिकहरूलाई यहाँ संरक्षण दिइरहेका छौँ। कति उहाँहरू क्वारेन्टाइनमा हुनुहुन्छ, क्वारेन्टाइनमा नभएकाहरू पनि विभिन्न ढङ्गले उहाँहरूलाई हामीले सुरक्षा दिएका छौँ, ठाउँ ठाउँमा राहतहरू पुर्याइरहेका छौँ। यस्तो बेलामा आफ्नो नागरिक अर्काको नागरिक भन्न मिल्दैन। भारतबाट पनि हामीले त्यही अपेक्षा गरेका हौँ। तर खास गरेर पछिल्लो समय भारतले आफ्ना नागरिकहरूको लागि यो श्रमिक रेल भनेर चलाइसकेपछि त्यसपछि सबै कुराहरू खलबलियो अनि हाम्रा नागरिकहरू सीमामा आउनुभयो। सीमामा आइसकेपछि अब नल्याउनु सम्भव भएन। त्यसले अब हाम्रो आन्तरिक प्रबन्धलाई पनि अलिकति खलबलाएको छ, सङ्क्रमणको जोखिम पनि वात्तै बढेको छ। तर पनि अब यसमा कुनै अन्यथा यसलाई लिनुपर्ने यसमा चाहिँ अब नेपाल त्यो पनि हजुर सरकारको निर्णयअनुसार गर्ने हो। यसमा सशस्त्र प्रहरीले रोक्यो, प्रहरीले दुर्व्यवहार गर्यो भन्ने त कुरै भएन। सरकारले खोल भनिदिएपछि उसले खोलिदिन्छ, रोक भनेपछि रोक्छ। यसमा चाहिँ व्यक्तिगत रूपमा कुनै संरचनालाई दोष दिनु उपयुक्त हुन्न जस्तो मलाई लाग्छ। निश्चय नै 10 गजामा दोहोरै अलिकति मिच्ने क्रम चाहिँ छ। त्यो मैले त्यही भएर कुनै एक पक्षले मात्रै मिचेको भनेको छैन। 10 गजामा ठाउँ ठाउँमा अतिक्रमण छ, मैले त्यही भनेको थिएँ, त्यसलाई क्लियर गर्नु जरुरी छ। भूमि फिर्ता गर्ने गरी नै हामीले यी सबै कुराहरू गरेका हौँ र वार्ता हामीले गर्छौँ, हामीले प्रतीक्षा गरिरहेका छौँ वार्ताको औपचारिक डेटको। बिओपीहरू थपिन्छन्, अघि पनि चर्चा भइसक्यो, झन्डै 500 बिओपी बनाउने। त्यसो गर्दा सरदर 4 किलोमिटर 5 किलोमिटरको दूरीमा जस्तो हुन्छ होला होइन आइसा? 3 किलोमिटरको। उनीहरूको पनि त्यही छ, उनीहरूको त झन्डै सङ्ख्या 30,000 जस्तो छ होला जस्तो लाग्छ होइन
500 पनि।
हो। तर उनीहरूको के नफी अलिक बढी हुन्छ क्या हो, त्यही भएर सङ्ख्या चाहिँ बढी हुनसक्छ, सङ्ख्या उता बढी छ कि त्यही हाराहारीमा गर्ने आई कन्ट्याक्टमा रहने गरी नै बनाउने हाम्रो सोच छ।
उनीहरूको नफी बढी छ।
त्यसपछि अहिले अब एकदम अप्ठ्यारो अवस्थामा मान्य देवेन्द्रले भन्नुभएको सही हो, हाम्रो टोलीहरूले असाध्यै अप्ठ्यारो अवस्थामा सर्भिस गरिरहेका छन्। हामी क्रमशः भौतिक पूर्वाधारलाई बढाउने, उहाँहरूलाई लजिस्टिकहरू दिने सरकारको नीति नै छ। यो सोनभद्र नदीमा बन्दै गरेको बाँधको बारेमा हामी त्यसलाई ध्यान दिन्छौँ। यो पश्चिम गण्डकको क्षतिपूर्तिको प्रश्न चाहिँ निरन्तर उठ्ने नै गरेको छ, हरेक एजेन्डामा उठ्ने गरेको छ। अस्ति त्यो हाम्रो नहर बनाउनुको लागि चाहिँ उसले पैसा चाहिँ रिलिज गर्ने कुरा चाहिँ भएको छ, काम कति भएको छ पनि म त्यति धेरै त्यसको अपडेट गर्नु पाएको छैन। हो, रोडहरू पनि उसले बनाइरहेको छ, खालि मान्यज्यूले भन्नुभएको ठिक हो। यो कस्तो छ भन्दाखेरि हेर्दा एकछिन अस्थायी तटबन्ध जस्तो देखिने, तर एकदम अग्लो अग्लो र माथि चाहिँ ब्ल्याक टप गरिसकेपछि र बरु बाँध बनाउँदा कमसेकम त्यहाँ त त्यो ब्यारेज ऊ हुन्छ नि त, त्यो निकास हुन्छ। अब स्थायी रूपले बनाइदिइसकेपछि र त्यहाँ कलभर्ट पनि नराख्ने, पुल पनि नबनाउने भइसकेपछि त सीमाको तलपट्टि बनाएका त्यस्ता संरचनाहरूले एकदमै अप्ठ्यारो पारेको छ। उहाँहरूले आफ्नो नागरिकहरूलाई सुरक्षा गर्नुहोस्, ठिक छ, उता बाढी होस् भन्ने पनि हाम्रो भनाइ होइन, तर त्यो समन्वयात्मक ढङ्गले हुनु पर्यो। यो सम्बन्धी अन्तर्राष्ट्रिय नियमहरू छन्, ती नियमहरूको पालना गर्नु पर्यो। हामीले निरन्तर भनिरहेका छौँ। मैले अघि नै भनिहालेँ कि कमसेकम उहाँहरूले अहिले स्वीकार गर्नुभएको छ, फल्ना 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 ठाउँको रोडको कारणले, तटबन्धको कारणले या यस्ता कारणले गर्दाखेरि चाहिँ डुबान भएको छ भन्ने कुराको चाहिँ आइडेन्टिफाई भएको छ। अब त्यसलाई कार्यान्वयनमा लैजाने समस्या छ, हामी त्यसमा निरन्तर जान्छौँ। अब व्यक्तिगत रूपमा गल्ती जसले पनि गर्न सक्छ मान्य सदस्यज्यूहरू, हामी राजनीतिज्ञहरूले पनि कहिलेकाहीँ गल्ती गरेका हुन सक्छौँ, भ्रष्टाचार गरेका हुन सक्छौँ, तर सबै राजनीतिज्ञहरू भ्रष्टाचारी हुन्, सबै सांसद खराब हुन् भन्न मिल्दैन। व्यक्तिको रूपमा एउटा कुनै जवानले, कुनै अधिकृतले गर्यो भने त्यो दोष उसैलाई जान्छ, सिङ्गो संस्थालाई चाहिँ दोषारोपण गर्नु चाहिँ उपयुक्त हुन्न। यस्तो बेलामा सीमा सुरक्षाको लागि काम गरिरहेका संस्थाहरूलाई हामीले इन्करेज गर्ने हो, उहाँहरूको हौसला बढाउने हो। गल्ती कसैले गरेको रहेछ भने कोही पनि कानुनभन्दा माथि छैन, उनीहरू कानुनको दायरामा पर्छन्, तर संस्थाले चाहिँ नै त्यसमा गल्ती गर्यो भन्न चाहिँ मिल्दैन जस्तो मलाई लाग्छ। र अब मान्य पन्थीले भन्नुभएको ठिक हो, हामी वास्तवमा एपिएफलाई अरू दायित्वबाट क्रमशः मुक्त गर्दैछौँ। अहिले भिआइपी सुरक्षाबाट धेरै ठाउँबाट उहाँहरूलाई निकालिएको छ। भिआइपी सुरक्षा र अरू महत्त्वपूर्ण इन्स्टलेसनहरूको सुरक्षा बरु नेपाली सेनालाई लगाएर या अरू वैकल्पिक व्यवस्थाहरू गरेर एपिएफलाई चाहिँ पूर्ण रूपले सीमा सुरक्षामै लगाउने गरी सरकारको आन्तरिक तयारी भइरहेको बेला जानकारी गराउँछु।
2-3 दिन अगाडि सगरमाथाको उचाइ चाइनाले नापेको भन्ने
ए त्यो सही हो, हामीले किनभने सगरमाथा कस्तो भन्दाखेरि त्यो ठ्याक्कै सगरमाथाको पिकबाट अन्तर्राष्ट्रिय सिमाना जान्छ है। खालि कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि त्यो चढ्न र त्यहाँ गएर फोटो खिच्न मिल्ने चाहिँ नेपालतिर मात्रै छ, उताबाट चढ्न मिले पनि त्यहाँ गएर झन्डा गाड्न चाहिँ फेरि घुमेर नेपालकै भागमा आउनुपर्छ, उता एकदम स्टिप भएको हुनाले। तर ठ्याक्कै नेपाल र चिनको अन्तर्राष्ट्रिय सिमाना चाहिँ सगरमाथाको चुच्चोबाटै ठ्याक्कै यस्तोबाट जान्छ। त्यसो भएको हुनाले अन्तर्राष्ट्रिय सीमाको चाहिँ उचाइ बताउनु पर्दाखेरि चाहिँ त्यो दोहोरो नै गर्नुपर्ने हुन्छ। 2012मा एकतर्फी ढङ्गले गरेको भएको थियो, त्यो हामीले मानेनौँ। अहिले हामीले गऱ्यौँ, नेपाली सर्वे टोलीले त्यो पूर्ण रूपले गरेको छ। उहाँहरूले पनि गरिसकेपछि डाटा प्रोसेसिङहरू गर्छौँ हामी। सम्भवतः उचाइको घोषणा चाहिँ संयुक्त रूपले नै गर्ने कुराहरू हुन्छ होला। त्यो ठ्याक्कै सिमानाबाट मतलब शिरबाट अन्तर्राष्ट्रिय सीमा रेखा जाने भएको कारणले दुईतिरबाटै नापिनु चाहिँ स्वाभाविकै हो। हस्, धन्यवाद।
मान्य श्री नवराज सिलवाल।
पर्ने कुरा के हो भने त्यो अब सीमा सुरक्षा हाम्रा निमित्त अत्यन्त महत्त्वपूर्ण र संवेदनशील बनिसक्यो। त्यसकारणले बिओपीहरूको आपसी डिस्टेन्स अझ घटाउने गरी गर्नुपर्छ भन्ने उठिरहेको छ अवस्था। र त्यसो गर्दा र अहिलेकै अवस्थामा पनि हामीले बढायौँ सेवा नाकामा आफ्नो बिओपीको सङ्ख्या। अब त्यसै अनुसार त्योभन्दा माथिको संरचना पनि बदल्नुपर्ने आवश्यकता महसुस भएको हुनुपर्छ भन्ने लाग्छ मलाई। किनभने उनीहरू स्थायी ढङ्गले त्यहाँ बस्ने व्यवस्था गर्ने हो भने त हाम्रो त्यसपछिको अन्य संरचना कति, कम्पनीहरू कति हुने, बिओपी कति हुने भन्ने सन्दर्भमा ओएनएम गरिएको हो कि होइन, त्यो गरेर सायद यसको आवश्यकता छ भन्ने मलाई लाग्छ। त्यतातिर तिमीहरूको ध्यान जानुपर्दछ र त्यो डिस्टेन्स अझ घटाउनुपर्छ। त्यसो गर्दा दरबन्दी बढ्ने होला। अब त्यस्तै अहिले यो म यति नै भन्छु यतातिर खालि हाम्रो कालापानीको क्षेत्रमा अहिले जुन बिओपी गएको छ त्यो बस्तीकै नजिक भयो गागा क्षेत्र भनेको। र अब त्यहाँको भूगोल अनुसारको स्थायी संरचनाहरू बनाएर 12 महिना बस्न सक्ने संरचना स्थायी प्रबन्ध गर्नका लागि पनि आवश्यक बजेटको व्यवस्था र तपाईँहरूको योजना भित्र पर्नु पर्दछ, छ कि छैन त्यसको तयारी गरौँ। यसबारे तपाईँहरूको भनाइ के हो र त्यो ठिक ठाउँ जस्तो कि त्यहाँको जनप्रतिनिधि हामीहरूले जुन देखिरहेको छौँ, हाम्रो भनाइ के हो भने त्यो कौवा क्षेत्र भनेको बस्न लायकको क्षेत्र छ, त्यहाँ हाम्रो जङ्गलको सुरक्षा पनि सँगै हुने स्थिति छ। त्यो क्षेत्रमा हाम्रो निगरानी बढाउनुपर्छ र स्थायी संरचना बनाउनका लागि स्थायी भौतिक खालि अब परराष्ट्रको मामलामा म के भनिरहेको छु भने अहिले जुन पिलरको बिचमा हाम्रो जमिन उता उताको यता हुने कुराहरू छ नि, त्यो पनि अहिले हुन त यो दुई देशको मामलाले फाइनल होला, कति डिस्टेन्स रहन्छ एक पिलरदेखि अर्को। युद्धपछि रोकियो, बन्द छ, तिनीहरूलाई पुनर्स्थापन गर्नुपर्छ। सीताफल चौकी र गर्नुपर्ने आवश्यकता छ, त्योतिर पनि ध्यान जाओस् र यो नाका सधैँको लागि सबैको लागि खुल्नुपर्छ। चाइना जाँदा मैले रिक्वेस्ट गरेको थिएँ हाउसबाट पनि लाग्छ, अहिले यति नै राखौँ जस्तो लाग्यो। हस्।
जिज्ञासा छ। संजोगले मेरो जन्मेको घर पनि बोर्डरमै छ, तर निर्वाचन क्षेत्र पनि बोर्डर छ। त्यस कारणले मलाई लाग्छ कि बोर्डरको समस्या र बोर्डर कस्तो भइरहेछ, मलाई लाग्छ कि जन्मेदेखि हामी त्यहाँ भोगेर आइराखेका छौँ। मेरो दुई तिनवटा कन्सर्न के छ भने, एउटा त अहिले जुन कोभिड-19 को बारेमा जुन नेपाली सिक्युरिटी फोर्स नै नेपाली जनताको लागि च्यालेन्ज भएको छ, त्यसलाई आउन दिनु नखोज्ने। के आदि हामी मात्र सांसद मन्त्रीलाई मात्र नेपाल बस्ने देश हो कि जनतालाई पनि बस्ने देश हो? एउटा प्रश्न कुरा। अस्ति सिमाना मरिरहेछ त्यो होइन। हामी माटोको लागि दिनरात हेर्छौँ। सभापतिसँग छ कि जस्तै मानवीयता नभएको कुनै पनि घटनाले हामीलाई दिगो राख्न सक्दैन। सभापतिजीलाई लाग्छ कि यसमा हामी बोर्डरको एकदम च्याम्पियन गर्छौँ, हाम्रो इतिहास भन्छ। तर हामीसँग यो पनि इतिहास छ कि भर्खर रूपन्देहीमा मान्छे मर्यो अनि वडा अध्यक्षको जिम्मा लाग्यो, तर उसको मुद्दा पनि दर्ता हुन गाह्रो मानिरहेको थियो। रुकुमको घटना पनि त्यस्तै छ। भर्खर धनुषाको घटनामा त्यतिकै छ कि बोर्डरबाट आउँदा आउँदा नपस्न दिएको कारणले आखिर त्यो मर्यो। अहिले कोरोना नेगेटिभै आएछ, भोकले मरेको, 4 दिनसम्म उसलाई बोर्डर पस्न दियो। यस्ता दिन रात दिन समस्याहरू थिए। दोस्रो कुरा के भने अहिले भर्खर परराष्ट्र मन्त्रीले भन्नु, परराष्ट्र मन्त्रीसँग मेरो आग्रह के हो भने कि इन्डियाले हिजो स्टेटमेन्ट निकालेको छ कि हामी म्युचुअल वार्ता गर्न चाहन्छौँ, त्यो वार्ता प्रक्रिया अगाडि कसरी बढ्यो? हामी यसको मिलिट्री सल्युसन खोजिरहेको छौँ कि डिप्लोमेटिक सल्युसन खोजिरहेको छौँ? डिप्लोमेटिक सल्युसन खोजिरहेको छौँ त डिप्लोमेटिक सल्युसनमा हाम्रो डायलग कहाँ पुग्यो? एउटा कन्सर्न थियो। दोस्रो कुरा, नो म्यान्स ल्यान्ड खाली गराउने जिम्मा त दुइटैको। मैले त आफ्नै क्षेत्रमा देखेको, म अहिले पनि गारन्टी साथ भन्छु, म सबैजनालाई आग्रह पनि गर्छु भिजिट गरौँ। सर्लाहीमा त मेरै क्षेत्रमा कम्तीमा 10 ठाउँमा नेपाली नै नो म्यान्स ल्यान्ड अतिक्रमित गरिराखेको छ। त्यो पनि यथार्थ बिर्स्नु हुँदैन। मैले ठाउँ भन्छु, म ठाउँ भन्दैछु, अन रेकर्डेड भन्दैछु, फलाना फलाना ठाउँमा जहाँ जहाँ बस्ती नो म्यान्स कसरी कब्जा हुन्छ, बोर्डरतिर जसको गाउँ पर्छ बोर्डरको छेउमा त्यसले कब्जा गर्छ। इन्डियाको पऱ्यो इन्डियाले कब्जा गर्छ, नेपालको पऱ्यो नेपाली कब्जा गर्छ। पहिला पराल लाग्छ, त्यसपछि गोरु भैँसी बाँध्छ, त्यसपछि बिस्तारै टहरा बनाउँछ र कब्जा गर्छ। भएको यथार्थ त्यो हो। कुनै सेना आएर न इन्डियन सेना।
विवाद र कसरी यसको संरक्षण गरेर आफ्नो भूभागलाई सुरक्षित राख्ने भन्ने सन्दर्भमा डिटेल पनि दिनुभएको छ। मलाई लाग्छ अब हामीलाई एउटा सुवर्ण अवसर मौका पनि आएको छ, होइन? हामी दुईटा शक्ति राष्ट्रको बिचमा नेपाल छौँ। भारत र नेपालको बिचको हाम्रो भूभाग र सिमानालाई चाहिँ क्लियर गर्ने मौका हो। यसतर्फ चाहिँ विशेष ध्यान दिन अनुरोध गर्छु। दोस्रो, हामी एउटा चाहिँ राष्ट्रियताको जगमा पनि छौँ। लिपुलेक, कालापानी, लिम्पियाधुरा हाम्रो भूभाग हो। सडक मिचेदेखि नक्सा साल राजनैतिक वार्ता मात्र सम्पादन गर्ने भनेको छ। अहिले चाहिँ के छ, यो भारत सरकारसँग कुराकानी भएको छ कि छैन, होइन? कूटनैतिक राजनैतिक वार्ता गर्न तयार छ कि छैन? हाम्रो भूमि त मिचेकै हो, हडपेकै छ, होइन? हाम्रो नक्सा मात्रै हात लाग्ने हो कि भूमि पनि हात लाग्ने हो? मन्त्रीजीसँग यो मेरो जिज्ञासा। दोस्रो कुरा म तत्काल सकिहाल्छु। बिओपीको निर्माण भनेका छौँ नि त, त्यो निर्माण गर्दा पनि एकदम टाढै के भारतीय सीमादेखि नै हाम्रो सीमा टाढै चाहिँ डिस्टेन्समा निर्माण भएको हुनाले चाहिँ यो निर्माण चाहिँ अलिकति दूरी कमै गरेर नजिकै नै बिओपीको चाहिँ निर्माण गरिनुपर्छ जस्तो मलाई लाग्छ। तेस्रो मेरो जिज्ञासा छ, अघि नै मन्त्रीज्यूले भन्नुभयो हाम्रा सीमा स्तम्भहरू क्रस बोर्डर इस्युको कुरा अघि नै उठाउनु भएको छ, होइन? होल्डिङको कुरा, हाम्रा क्रस बोर्डर इस्युको कुरा उठ्दै गर्दा जब हाम्रा सीमा स्तम्भहरू पिलरहरू हराउँदै गएका छन्, होइन? हामीले ठाउँ ठाउँमा चाहिँ जिएपी भनेर जिपिएस भन्नुभएको छ, हामीले चिन्ह पनि छोडेका छौँ भन्नुभएको छ। हामीलाई एउटा सुवर्ण अवसर हो, हामी यो कुरामा चाहिँ यो क्लियर गरौँ के, होइन? सीमा स्तम्भले गर्दा चाहिँ हाम्रो सीमा स्तम्भहरू जहाँ जहाँ हराएका छन् त्यहाँ पनि त्यो राख मान्यज्यूले पनि उठाउनु भयो, होइन? हामी 26 भन्दा बेसी जिल्ला तराई मधेस सुरक्षालाई भन्नुभएको छ। छिर्ने क्रममा हो, जाने क्रममा होस् अथवा सीमा मिचिने क्रममा हो, हाम्रो सरकार लागोस्। धन्यवाद।
मान्य श्री देवेन राज कँडेल।
जुन किसिमको भूमिका एपिएफबाट निर्वाह गरियो त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि हामीले देख्यौँ अहिले म पनि त्यही बोर्डरमा नै छु र कम स्रोत साधनको आधारमा र बाहिरबाट आउने जुन किसिमले अब सङ्क्रमण पनि लिएर आउन सक्छन् भनेर नेपाल सरकारको जुन पोलिसी थियो तिनीहरूलाई रोक्नलाई पारिने र जस्तो टेम्पोररी आफ्ना ठाउँ ठाउँमा पोस्टहरू बनाएर त्यो सीमामा बोर्डरमा यही बेला फेरि यति हुरी बतास पानी असिना परिराखेको र कसरी कसरी उनीहरूले व्यवस्थापन गरे र जुन किसिमले त्यहाँ उनीहरूले आफ्नो ड्युटीलाई निर्वाह गरेका छन् त्यसलाई म धन्यवाद दिन चाहन्छु। अब र यो अहिले नै एउटा अवसर पनि हो। यो अहिले झन्डै हामीले 500 बिओपी बनाउने कुरा आइरहेछ र 39वटा अहिले तयारी गर्ने भन्ने कुरो उठिराखेका छन् र त्यसमा जम्मा उत्तरी भेगमा दुईटा मात्रै बिओपी पोस्ट छ र मलाई लाग्छ त्यहाँ पनि अब बढाउनुपर्छ त्यो साइडमा पनि। र यो भारतीय सिमानासँग जोडिएको ठाउँमा चाहिँ नि अहिले जुन अहिले टेम्पोररी छन् भने त्यसलाई अब पर्मानेन्ट रूपमा कति डिस्टेन्समा हाम्रो 200मा नपुग्ला, 300 मिटरमा नपुग्ला, एक एक किलोमिटरमा हो सीमाका यी जुन अहिले स्तम्भ हराउने या विभिन्न किसिमका कुराहरू आएका छन् त्यसलाई पनि धेरै हदसम्म यसले नियन्त्रण गर्छ, किनभने उपस्थिति हुने बित्तिकै ती समस्या समाधान हुन्छन्। त्यसकारण त्यतापट्टि
19 रोकथाम उच्चस्तरीय नियन्त्रण र समन्वय समितिको बैठकमा जाने हो होइन। त्यस कारणले गर्दाखेरि अब अलिकति एक दिन दुई दिन समय राखेर भएको भएदेखि सजिलो हुन्थ्यो। हिजो साँझ थाहा पाइयो, अब त बैठक त्यहाँ फेरि म संयोजक होइन, त्यो रोक्न मिल्दैन होइन, रोक्न सक्दिनँ मैले। अब अहिलेको प्राथमिकता त्यो हो। फेरि मान्यज्यूहरूलाई म यति मात्रै निवेदन गर्न चाहन्छु, यसलाई अन्यथा नलिदिनु होला।
मन्त्रीज्यूले के राख्नु होला? अब भएको के हो भने अगाडिदेखि प्रयत्न भएको, सचिवालयबाट सम्पर्क नभएपछि म आफैले भेटेर चाहिँ भन्नुपर्ने स्थिति सिर्जना भएको हो।
माननीय सभापति, यो बैठकलाई आज स्थगित गरेर त्यसो भए
त्यसो भए यो बैठक धेरै गर्न सकिने स्थिति छैन। यो चाहिँ अस्तिको हाम्रो प्रतिवेदनकै दिनमा यो समस्या आएपछि यसलाई निर्देशन भए पनि हामीले दिउँ भन्ने कुराहरू नै राखेको थिएँ। मान्यज्यूहरूले नै होइन, मन्त्रीज्यूहरूको उपस्थितिमा नै गरौँ भन्ने सल्लाह अनुसार नै उहाँहरूलाई उपस्थित गराएको हो। अहिलेको यो विषम परिस्थितिमा घरिघरि बैठक बस्न सक्ने स्थिति पनि छैन। आवश्यक परे त बसौँला होइन यही इस्युमा। त्यस कारणले गर्दाखेरि मैले मान्य मन्त्रीज्यूलाई यो एकजनाको मात्रै लिएर मान्य पम्फाजीले एउटा कुरा राख्नुहुन्छ, त्यसपछि मान्य मन्त्रीज्यूले।
होइन, देश र जनतालाई बचाउने भएको हुनाले यसलाई कन्टिन्यू गर्दा नै राम्रो हुन्छ।
मैले एउटा मात्रै मन्त्रीज्यू हुँदाखेरि दिन्छु, लिएर जानुहोस्। अहिले 77 जिल्लामा सशस्त्र प्रहरीका कार्यालय खोल्ने जे काम गरेको छ त्यसको अन्त गरेर त्यसलाई पुरा बोर्डरको मात्रै सेक्युरिटी गर्ने काममा लगाइयोस्, मेरो सुझाव हो।
विषय धेरै सुझावहरू भइसकेको छन् अब। र मैले अब यो बुझ्न अलिकति गाह्रो भयो। यो प्रत्येक प्रदेशबाट 3 जना महिला सहितको भनेको छ। त्यो भइसकेपछि 7 3 21 त त्यसै भयो होइन, 17 जना कुरा आयो। यो कसरी 17 जना हो कि अब 7 3 21 7 जना मन्त्री र त्यसपछि 3 जना फेरि यहाँको मन्त्री सहितको सचिव र त्यसपछि सहसचिव भइसकेपछि 31 जना हुनुपर्ने, यहाँ 17 जनाको प्रश्न आइरहेको छ होइन। भइसकेपछि अब त्यो के हो त्यो मैले बुझ्न सकेन एउटा त्यो। त्यसपछि यो राख्ने कुराहरूमा हामीले अस्ति उठाउँदा स्थानीयलाई यति धेरै उपस्थिति गर्नुपर्छ भन्ने कुरो होइन। खासै के भन्दाखेरि सुझावहरू आओस् र मुख्य यो खानेपानी उपभोक्ता महासङ्घ छ त्योबाट पनि हुनुपर्छ कि भन्ने हामीले सुझाव चाहिँ प्रस्तुत खास जोड दिएका थियौँ। तर यहाँ के भन्दा स्थानीय तहबाट प्रत्येक प्रदेशमा 3-3 जना, त्यो पनि स्थानीय तहबाट आउने भनिसकेको छ त 7 3 21 त्यसै भयो होइन। त्यसमध्ये भने महिला
दिएका छौँ र अब यसमा संक्षेपमा मान्य सभाज्यू, अब अघि विपद प्राधिकरणको सीओ साहबले भन्नुभयो जस्तै, अरू साथीहरूले पनि भन्नुभयो जस्तै, यो एकातिर हामीले आफ्नो विपदको पूर्व तयारी गर्नुपर्ने, यताबाट हामीले गर्नुपर्ने कतिपय संरचनागत कामहरू निरन्तर गर्नुपर्ने छ भने जुन जुन संयन्त्रहरूसँग हाम्रा द्विपक्षीय संयन्त्र भारतसँग रहेका उहाँहरूसँग चाहिँ सिरियसली यी विषयहरूमा कुराकानीहरू गर्नुपर्ने, निरन्तर त्यसको अनुगमन गरिरहनुपर्ने, फलोअप गरिरहनुपर्ने जरुरी देखिन्छ। परराष्ट्र मन्त्रालयले यसमा आफ्नो एउटा अनिवार्य एजेन्डा जस्तो बनाएर।